नमस्कार, म डाक्टर तीर्थराज भण्डारी। आज म तपाईँहरूलाई चाहिँ एकदम कमन समस्या जुन युरिक एसिड बढी हुने र डिजिजको नाम चाहिँ गाउटको बारेमा भन्न जाँदैछु। पहिलो कुरो चाहिँ युरिक एसिड भनेको के हो बुझ्नु पर्यो। युरिक एसिड भनेको चाहिँ हाम्रो शरीरमा निक्लिने एक प्रकारको विकार तत्त्व हो। यो चाहिँ डिएनए भन्नेमा भएको जुन प्युरिन्सबाट चाहिँ टुक्रिएर एज अ मेटाबोलिक बाई प्रोडक्टको रूपमा, वेस्टेजको रूपमा बन्ने गर्दछ। युरिक एसिड चाहिँ हर कोही सबैको शरीरमा हुने गर्दछ र यो चाहिँ तपाईँको किडनीबाट चाहिँ यो विकार तत्त्व भावनाले किडनीले चाहिँ एक्सक्रिट भनेको तपाईँको निकालेर पिसाबको माध्यमबाट बाहिर फाल्ने गर्दछ। अब किन व्यक्तिहरूमा चाहिँ युरिक एसिडको लेभल बढ्छ भनेर धेरैले सोध्नुहुन्छ। युरिक एसिडको लेभल चाहिँ मेनली तपाईँको तिनवटा कारणले बढ्छ। एउटा चाहिँ तपाईँको यदि शरीरमा युरिक एसिडको प्रोडक्सन एकदमै धेरै भयो, खानेकुरामा अत्याधिक रूपमा युरिक एसिड बन्ने प्रोडक्टहरू भएको खानेकुराहरू खाइयो भने चाहिँ तपाईँको युरिक एसिडको लेभल बढ्छ। दोस्रो भनेको चाहिँ तपाईँको किडनीले एक्सक्रिट गर्ने हो। यदि तपाईँलाई किडनीमा समस्याहरू डेभलप हुँदै गएको छ भने पनि किडनीले पर्याप्त मात्रामा शरीरबाट यसलाई हटाउन सक्दैन र शरीरमा नर्मल हुने भन्दा चाहिँ लेभल बढ्न जान्छ। तेस्रो भनेको चाहिँ सर्टेन जेनेटिक जिनसँग रिलेटेड प्रब्लम हुन्छ, त्यस्तो जिनको प्रब्लम भएको व्यक्तिमा पनि युरिक एसिडको लेभल बढी हुने गर्दछ। अब युरिक एसिड बढी हुँदैमा तपाईँको सबै खानेकुराले मात्रै भएको हुँदैन, कहिले किडनीको कारणले, कहिले जेनेटिक कारणले पनि युरिक एसिड बढी भएको हुन्छ। अब तपाईँलाई युरिक एसिड बढी भएपछि चाहिँ तपाईँलाई यसले चाहिँ तपाईँको स्टेप वाइज रूपमा चाहिँ प्रब्लमहरू क्रिएट गर्दै जान्छ। पहिलो भनेको चाहिँ हाइपर युरिसेमिया। हाइपर युरिसेमिया भनेको चाहिँ यदि हाम्रो रगतमा चाहिँ युरिक एसिडको लेभल बढ्दै गएको छ भने त्यसलाई चाहिँ हामीले हाइपर युरिसेमिया भन्छौँ। र जब युरिक एसिडको लेभल बढ्दै जान्छ त्यसले गर्दा चाहिँ तपाईँको जोइन्टहरूलाई ड्यामेज गर्न थाल्छ, त्यसलाई चाहिँ हामीले गौटी आर्थराइटिस भन्छौँ। युरिक एसिडले गर्दा हुने जुन आर्थराइटिक प्रब्लम छ त्यसलाई चाहिँ हामीले गौटी आर्थराइटिस भन्छौँ। र युरिक एसिडले जब हामीलाई डिजिज गर्छ त्यसलाई पनि हामीले गाउट भन्ने गर्छौँ। अब गौटी आर्थराइटिसमा चाहिँ तपाईँको साधारणतया पेरिफेरल जोइन्ट, त्यो पनि खुट्टाको जोइन्ट, बुढी औँलाको जोइन्ट चाहिँ बढी इन्भल्भ हुने गर्दछ। हुन चाहिँ तपाईँको जुन कुनै जोइन्ट पनि युरिक एसिडले ड्यामेज गर्ने गर्दछ, तर खुट्टाको किन गर्छ भन्दाखेरिमा चाहिँ युरिक एसिडको जुन क्रिस्टलहरू छ त्यो चाहिँ चिसोमा चाहिँ छिटो क्रिस्टलाइजेसन हुन्छ। त्यही भए हुनाले पेरिफेरीमा स्पेसली खुट्टामा चाहिँ त्यो छिटो क्रिस्टलाइज हुन पाउने भए हुनाले खुट्टाको बुढी औँलामा चाहिँ जुन फर्स्ट मेटाटार्सोफालान्जियल जोइन्ट भन्ने हुन्छ त्यो जोइन्टमा चाहिँ युजली हामीले एज अ टोफाईको रूपमा भेट्छौँ। तर तपाईँको घुँडामा पनि डिपोजिट भएर यसले घुँडा खिने समस्या बढाउने, अरू मसलको टेन्डोनमा, लिगामेन्टहरूमा पनि डिपोजिट हुने गर्दछ। यो जोइन्टमा मात्र होइन कि मसलको टेन्डोन, लिगामेन्टहरूमा पनि तपाईँको युरिक एसिड डिपोजिट हुने गर्दछ। कोही कोहीको त तपाईँको यस्तो कानको लोबिलहरूमा पनि तपाईँको युरिक एसिड डिपोजिट भएको हाई लेभल लामो समय भएपछि जुन हाइपर युरिसेमिया लामो समय भएपछि चाहिँ युरिक एसिड चाहिँ शरीरमा क्रिस्टलाइजेसन हुने प्रोसेसमा जान्छ। क्रिस्टलको रूपमा चाहिँ शरीरको डिफ्रेन्ट पार्टमा जम्मा हुन्छ। धेरैजसोमा चाहिँ तपाईँको जोइन्टमा जम्मा हुन्छ, तर लेभल बढ्दै गएपछि सबक्युटानियस टिस्युमा, टेन्डोनमा, लिगामेन्टहरूमा पनि तपाईँको एज अ टोफाई भन्छ त्यसलाई, युरिक एसिडको क्रिस्टललाई त्यसरी डिपोजिट हुन्छ। अब कस्तो व्यक्तिलाई चाहिँ युरिक एसिडको समस्या देखिन्छ साधारणतया भन्दाखेरिमा चाहिँ यो चाहिँ छोरा मान्छेमा चाहिँ बढी देखिन्छ, छोरी मान्छेमा भन्दा। उमेर बढ्दै गएपछि बढी देखिन्छ। छोरी मान्छेमा चाहिँ साधारणतया महिनावारी रोकिएपछि बढी देखिन्छ। र यदि परिवारमा चाहिँ तपाईँको युरिक एसिडको हिस्ट्री छ भने पनि, फ्यामिली हिस्ट्री छ भने पनि युरिक एसिड देखिने सम्भावना चाहिँ बढी हुन्छ। अर्को भनेको चाहिँ खानपान। खानपानमा चाहिँ मेनली चाहिँ चारवटा कुरा, अल्कोहल, सुगर, कोल्ड ड्रिङ्क्स धेरै खाने र रेड मिट। यो चारवटा कुराले चाहिँ अक्सर यो चारवटा कुरा धेरै खानेमा चाहिँ युरिक एसिडको समस्या देखिने गर्दछ र युरिक एसिडको समस्या भएको व्यक्तिले यो चारवटा कुराबाट चाहिँ टाढा रहनुपर्छ। अब युरिक एसिडको चाहिँ डिफ्रेन्ट स्टेजेस हुन्छ। सुरुमा चाहिँ कहिलेकाहीँ दुख्छ, एकचोटि एपिसोड आएपछि 3 देखि 10 दिनसम्म दुख्छ, एकदमै सिभियर दुख्ने गर्दछ। जुन गौटी आर्थराइटिसको फेज छ त्यो चाहिँ इन्टरमिडिएट हुन्छ, कहिले आउँछ कहिले जान्छ। र पछि गएपछि चाहिँ क्रोनिकमा चाहिँ तपाईँले हामी यदि ट्रिटमेन्ट गरेनौँ, खानपानमा सुधार गरेनौँ भने चाहिँ यसले चाहिँ क्रोनिकमा जाने गर्दछ। अब युरिक एसिडलाई चाहिँ तपाईँलाई रोक्नको लागि, युरिक एसिड बढ्न नदिनको लागि चाहिँ के गर्ने? पहिलो कुरा चाहिँ युरिक एसिड बढ्दैमा सबैले औषधि खाइहाल्नु पर्दैन। यदि युरिक एसिडले गर्दा जोइन्टमा प्रब्लम छैन, दुखाइको समस्या छैन भने चाहिँ तपाईँको युरिक एसिडको लागि मेडिसिन सुरु गरिहाल्नु पर्दैन। पहिला चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसनमा जाने हो, जसमा चाहिँ अघि भनेका चारवटा कुरा अभोइड गर्नु पर्यो, एकदम टाढा बस्नु पर्यो। Soft drink, sugar added item, alcohol र रेड मिटबाट, र तपाईँको युरिक एसिडलाई बढ्न नदिने खानेकुराहरूमा याद गर्नु पर्यो, जुनले चाहिँ केही हदसम्म प्रिभेन्ट गर्छ। लेमन भयो, तपाईँको अदुवा, हट पेपर, फ्रुट्सहरूले, भेजिटेबलहरूले, होल ग्रेन आइटमहरू चाहिँ हामीले खान सक्छौँ। यिनीहरू खायो भने चाहिँ यसले चाहिँ धेरै युरिक एसिडलाई बढ्न दिँदैन। यसरी हामीले खानेकुराबाट चाहिँ युरिक एसिडलाई केही हदसम्म बढ्न दिनबाट रोक्न सक्छौँ। र युरिक एसिड बढ्यो भने चाहिँ तपाईँलाई के केमा असर गर्न सक्छ त? यसले जोइन्ट मात्र बिगार्छ कि अरू पनि अन्त नै असर गर्छ भनेर धेरैले सोध्नुहुन्छ। युरिक एसिड बढेपछि चाहिँ तपाईँको जोइन्टमा मात्र होइन, अन्य भागमा पनि असर गर्छ। मैले अघि नै पनि भने, मसलको टेन्डोन, लिगामेन्टमा पनि असर गर्छ। त्यो मात्र नभइकन किडनीमा स्टोन हुने चान्स पनि बढी गराउँछ र कार्डियक प्रब्लमहरू जस्तै तपाईँको myocardial infarction, heart failure, hypertension, diabetes हुने चान्स पनि बढी हुन्छ। युजली तपाईँको मेटाबोलिक सिन्ड्रोम भएको पेसेन्टहरूमा युरिक एसिडको लेभल हाई छ भने, मेटाबोलिक सिन्ड्रोम भनेको चाहिँ के हो भने तपाईँको यो पेटको फ्याट धेरै भएको, यसको सर्टेन क्राइटेरिया छ, कोलेस्ट्रोल लेभल एबनर्मल भएको, सुगर लेभल बढेको, त्यस्तो व्यक्तिहरूमा चाहिँ हामीले मेटाबोलिक सिन्ड्रोम भन्छौँ। त्यसको सर्टेन क्राइटेरिया छ। त्यस्तो व्यक्तिहरूमा चाहिँ हाइपरयुरिसेमिया छ भने चाहिँ कार्डियक इन्सिडेन्ट भनेको चाहिँ हार्ट फेलियर हुने, हाइपरटेन्सन हुने, मायोकार्डियल इन्फेक्सन, हार्ट एट्याकहरू हुने चान्स पनि बढी हुने गर्दछ। हस् त, नमस्कार।